अहिले नेपालमै महिला फुटबलको एकदमै ठुलो क्रेज छ। महिला फुटबलमा ठुलो भविष्य पनि छ। खेलकुदमा छुटाएको बजेट नितान्त रूपमा खेलकुदमा प्रयोग गऱ्यौँ हामीले, विशुद्ध रूपमा खेलकुदमा प्रयोग गऱ्यौँ भने त्यति बजेट पनि सफिसियन्ट नै छ हाम्रो लागि।
हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कैलाली जिल्ला फुटबल संघ प्रशिक्षक, एन्फा लाइसेन्स कोच, धनगढी उपमहानगरपालिकाद्वारा सञ्चालित ग्रास रुट प्रशिक्षक। आज हामी टीकापुरमा फुटबलको भविष्य र फुटबल खेलाडीहरूको रुचिका सवालमा आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
शङ्करजी, खासमा अहिले मैले तपाईँको परिचय दिँदै गर्दा यति धेरै चाहिँ परिचय आएको छ होइन, केमा चाहिँ व्यस्त हुनुहुन्छ नि पछिल्लो समय?
म अहिले कैलाली जिल्ला फुटबल सङ्घमा एज अ प्रशिक्षकको रूपमा काम गरिरहेको छु र विगत 2 वर्षदेखि धनगढी उपमहानगरपालिकाद्वारा सञ्चालित ग्रासरुट प्रशिक्षकको रूपमा मनोकामना युवा क्लबको खेल मैदान जुगेडा वडा नम्बर 12 मा एज अ ग्रासरुट प्रशिक्षकको रूपमा काम गरिरहेको छु। र सँगसँगै मैले अहिले रिसेन्टली नै हाम्रो टीकापुरको एउटा बहुप्रचलित र एकदमै व्यवस्थित विद्यालय Radiant Montessori English boarding school RM स्कुलमा पनि आबद्ध भएको छु।
हजुर, जस्तो कैलाली जिल्ला फुटबल संघ आबद्ध हुनुहुन्छ होइन, यो सवालमा चाहिँ फुटबलका धेरै स्पोर्ट्सहरू धेरै चाहिँ यहाँ आबद्ध हुनुहुन्छ, धेरै चाहिँ जिल्लामा अथवा धेरै खेलमा चाहिँ सहभागिता पनि जनाउनु भएको छ होला होइन। यसरी हेर्दाखेरि कैलाली जिल्लामा समग्र रूपमा चाहिँ फुटबलको क्रेज कस्तो छ पछिल्लो समय?
म सुरुवाती चरण टीकापुरबाट हाम्रो बाल्यकाल हामीले खेल्ने चरणका कुराहरू सुरु गर्दैछु। हामी बाल्यकालमा भइरहँदा 3-4 क्लासमा पढ्दा 57-58 सालतिर पछि हामी मेयर कप भन्ने एकदमै ठुलो बहुप्रतिष्ठित प्रतियोगिता थियो, जुनबाट ग्रासरुटका प्लेयरहरू पहिचान हुन र उनलाई भोलिको दिनमा भविष्यमा प्रोफेसनल फुटबल या एउटा खेलाडी बन्ने हुटुटीका साथमा खेलाडीहरूको पहिचान हुन्थ्यो। हामीले त्यो खेल्ने सुवर्ण अवसर पायौँ। त्यो बेलामा एकदम व्यवस्थित थियो, एकदम राम्रो, थुप्रै टीकापुरका थुप्रै विद्यार्थीहरू विद्यालयको सहभागिता हुन्थ्यो, थुप्रै राम्रा राम्रा खेलाडीहरू त्यहाँबाट देखिन्थे, त्यहाँबाट निस्किन्थे। ती विद्यार्थीहरूले खेलाडीहरूले टीकापुर नगरपालिकाको प्रतिनिधित्व गर्दै थुप्रै देशव्यापी रूपमा ठुला ठुला प्रतियोगिताहरू खेल्नुभयो उहाँहरूले। त्यो बेलामा टीकापुरको फुटबल एकदमै चलायमान थियो। सबै स्थानीय निकायदेखि सङ्घ संस्था र थुप्रै क्लबहरूको पनि एकदम एक्टिभ पार्टिसिपेसन देखिन्थ्यो। हामी एज अ विद्यार्थी खेल्दै रहँदा म सप्तऋषि हायर सेकेन्ड्री स्कुलमा एज अ स्कुलबाट चाहिँ खेल्ने मौका पाएँ। वीरेन्द्र सिल्ड र हाम्रो मेयर कप रनिङ सिल्ड प्रतियोगिता हो। त्यो बेलामा स्कुलहरूको यस्तो कम्पिटिसन थियो, हाम्रो खड्ग मेमोरियल, वीरेन्द्र विद्या मन्दिर, सप्तऋषि लगायत थुप्रै अरू स्कुलहरू हुनुहुन्थ्यो। त्यो स्कुलबाट सयौँको सङ्ख्यामा खेलाडीहरू त्यो प्लेइङ इलेभेनमा पढ्नका लागि पनि तछाड मछाड थियो, त्यो किसिमको माहौल थियो। त्यसपछिका चरणमा मैले चाहिँ आफू एज अ उच्च शिक्षाको लागि काठमाडौँ गएँ। काठमाडौँमा पनि पिनाकल एकाडेमी नेपालको फुटबलको लागि चाहिँ एकदमै चर्चित स्कुल हो। हाम्रो प्रशिक्षक हुनुहुन्थ्यो फिफा रेफ्री लव खत्री, त्यो उहाँसँग पनि एउटा मैले सहकार्य गरेर केही खेल्ने मौका पाएँ। त्यसपछि पनि त्यो बेलामा पनि एकदम मेरो प्रिय मित्र गजेन्द्र साईलाई म सम्झिन चाहन्छु। यही टीकापुरबाट उत्पादन भएका खेलाडी हुन्, जसले नेसनलमा पनि हाम्रो सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै गोल्ड मेडल ल्याउन सफल हुनुभयो, ए डिभिजन लिगमा पनि खेल्नुभयो। उहाँहरूको चरणसँग पनि एकदमै टीकापुरमा फुटबलको चलायमान अवस्था थियो। त्यसपछिका चरणहरूमा पनि थुप्रै अरू भाइहरूले पनि खेल्ने राम्रो जस कौशल प्रदान गर्नुभयो। रोशन खत्री, म त्यसपछि साहिल विष्ट, प्रकाश बोहरा लगायत अहिले नयाँ नयाँ भाइहरू पनि हुन्छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूले पनि आफआफ्नो तर्फबाट यो क्षेत्रलाई प्रतिनिधित्व गर्दै फुटबलमा चाहिँ टीकापुरको नाम चाहिँ राखिराख्नु भएको छ।
जस्तो कतिपय खेलाडीलाई यसो हेर्ने हो भने नि खेल खेलेरै जीवनलाई सञ्चालन गर्न सकिन्छ अथवा जीवनको भविष्य निर्माण गर्न सकिन्छ भन्ने कुरालाई कसरी हेर्नुहुन्छ यहाँले?
प्यारेन्ट्सहरूको मेन कन्सर्नै त्यही देखिरहेको हुन्छु म। यहाँ छोरीले फुटबल खेलेर जीवन धान्न सक्छ कि सक्दैन, फुटबल चाहिँ सेकेन्ड्री हो कि फुटबल बाहेक चाहिँ के गर्नुहुन्छ भन्ने प्रश्नहरू मलाई पनि आइरहेको हुन्छ। तपाईँ के गर्नुहुन्छ एज अ प्रोफेसन भन्दा, म एज अ प्रशिक्षक छु भनेर त्यो बाहेक अरू के गर्नुहुन्छ भन्ने किसिमको प्रश्न चिन्ह अझै पनि आइरहेको हुन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि प्यारेन्ट्सहरूलाई पनि, अभिभावकहरूलाई पनि आफ्नो छोराछोरीलाई एउटा किसिमको फुटबल भनेको खेलाडी मात्र हुने नभएर एउटा अनुशासनमा बाँधिन र भोलिको दिनमा त्यो अनुशासन अरू विभिन्न क्षेत्रमा उहाँहरू जुन क्षेत्रमा जानुहुन्छ त्यो क्षेत्रमा पनि त्यो अनुशासनले एकदमै अहम भूमिका खेल्छ र त्यसले गर्दाखेरि उहाँहरूको ग्रोथ हुनका लागि, फिजिकल मेन्टल ग्रोथको लागि त्यसले ठुलो भूमिका खेल्छ जस्तो लाग्छ। प्यारेन्ट्सहरूले पनि, अभिभावकजीहरूले पनि आफ्ना नानी बाबुहरूलाई खेलकुद क्षेत्रमा त्यो जुन पनि खेलकुद हुनसक्छ त्यो क्षेत्रमा चाहिँ खुलेर सपोर्ट गरिदिनु होला। स्वयं आफै उपस्थित भएर अझै त्यहाँ उहाँहरूको खेल गतिविधि हेरिदिनु भयो भने अझै बालबच्चाहरू उहाँहरू एकदमै धेरै मोटिभेट हुनुहुन्छ, ल मेरो प्यारेन्ट्सहरूले पनि सहयोग गरिराख्नु भएको छ भन्ने किसिमको कुराहरू उहाँहरूलाई फिल हुन्छ। त्यही कारणले गर्दा म समग्र टीकापुर नगरवासीमा हुनुहुने सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्ना नानी बाबुहरूलाई चाहिँ खेलकुदमा सकेसम्म इन्भल्भ गराउनु होला। त्यो इन्भल्भमेन्टले गर्दाखेरि उहाँहरूको शारीरिक र मानसिक विकास सँगसँगै उहाँहरूको जुन लिजर टाइमको युटिलाइजेसन हुन्छ, अहिलेको समयमा बालबच्चाहरू मोबाइलमा धेरै केन्द्रित भइरहेका छन् अनि त्यसपछि आफ्नो हेल्थहरू हेबिटहरूमा उनीहरूले त्यो किसिमको सहभागिता देखाउन सकिरहेका छैनन्। त्यसले गर्दाखेरि उनीहरू फिट हुन सकिरहेका छैनन्, हेल्थी छैनन्। त्यो कुराहरूमा चाहिँ धेरै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब केही समय पहिलेको मात्रै कुरा गर्ने हो भने यस्तो विभिन्न गाउँ गाउँमा चाहिँ हैन विभिन्न खालका प्रतियोगिताहरू आयोजना भइरहेको थिए। समय समयमा फुटबलहरू, भलिबलहरू प्रतियोगिता आयोजना भइराख्ने, जसले गर्दाखेरि गाउँमा पनि विभिन्न क्लब मार्फत चाहिँ गेमहरू खेल्ने हैन, यसले गर्दा व्यक्तिको शारीरिक रूपमा चाहिँ वृद्धि हुन्थ्यो भने एक खालको गेममा पनि त्यति नै क्रेज, त्यति नै इन्ट्रेस्ट बढ्थ्यो हैन। तर पछिल्लो समयमा अलिकति प्रतियोगिताहरू चाहिँ कम आयोजना हुनु, गेमहरू चाहिँ कम खेल्नुको पछाडि के देख्नुहुन्छ नि अहिले?
हाम्रो टीकापुरको सिनारीमा के छ भन्दाखेरि मैले आफूले देखिरहँदा टीकापुरमा सत्ती हाम्रो तलतिरको बेल्टमा सत्तीमा एकदम ठुल्ठुलो प्रतियोगिताहरू आयोजना हुने गर्थ्यो। त्यसै गरी यता नारायणपुर भइसकेपछि त्यसपछि हाम्रो यता टीकापुर सँगसँगै नजिकका थुप्रै गाउँहरूमा थुप्रै प्रतियोगिताहरू आयोजना हुने गर्थे। पछिल्लो चरणहरूमा स्थानीय निकायसँग त्यति राम्रो समन्वय नहुनु र क्लबहरू पनि एक्टिभ पार्टिसिपेसन नहुनु, क्लबको नेतृत्वकर्ताहरूले फुटबललाई एज अ खेलकुदलाई चाहिँ प्रोफेसनको रूपमा नस्वीकारिदिनु, उहाँहरूले चाहिँ खेलेर खासै केही हुँदैन, पढाइलाई फोकस गर्नुपर्छ, खेल्ने भनेको यस्तै एउटा समय बिताउने माध्यम मात्रै हो भन्ने किसिमले क्लबको प्रतिनिधित्व गर्ने र स्थानीय निकायका जनप्रतिनिधिहरूले पनि त्यसलाई चाहिँ खेलकुदलाई चाहिँ हाम्रो एकदम आधारभूत आवश्यकता हो, खेल्नुपर्छ, यसले चाहिँ हाम्रो मानसिक र शारीरिक स्वास्थ्यमा एकदमै ठुलो इम्प्याक्ट पार्छ भन्ने कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्नुभएको भए उहाँहरूले त्यही किसिमले बजेटिङमा पनि अलिकति प्राथमिकतामा खेलकुदलाई प्राथमिकतामा राख्नुभएको भए अझै राम्रो हुन्थ्यो होला, अझै फस्टाउँथ्यो होला, खेलकुद क्षेत्र अझै थुप्रै खेलाडीहरू उत्पादन गर्नमा सहयोग गर्थ्यो होला जस्तो लाग्छ। त्यही अलिकति त्यस कुराको हामी बिचमा समन्वय हुन सकेन कि क्लबहरू स्थानीय निकायका प्रतिनिधिहरूसँग। र अर्को कुरा सरकारले ल्याएको एक वाडा एक खेल मैदानको सवालमा हाम्रो टीकापुरमा चाहिँ म एज अ प्रशिक्षक भइरहँदा मैले देखेको सार्वजनिक जग्गाहरू एकदम थोरै वाडामा मात्रै सार्वजनिक जग्गा छ, जुन ठाउँमा स्थानीय निकाय, प्रदेश वा सङ्घीय सरकारले चाहिँ लगानी गर्छ। त्यही कारणले गर्दाखेरि लगानी गर्नका लागि पनि हामीसँग सार्वजनिक जग्गाको चाहिँ अलिकति अभाव देखिरहेको छु। मैले आफूले बुझेको जाने अनुसारले टीकापुरमा 3-4 वटा मात्रै हाम्रो सार्वजनिक जग्गाहरू छन् जहाँ हामी पूर्ण रूपले खेलकुदलाई चाहिँ लगानी गरेर अगाडि बढ्ने किसिमको वातावरण छ।
हजुर, अब विद्यार्थीहरूमा अथवा बालबालिकाहरूमा खेलप्रति आकर्षण घट्दै जाँदा खेलकुदलाई विद्यालय शिक्षासँग पनि जोड्न सकिएला?
अभियसली हामीले सबैभन्दा एकदमै प्रमुख आधारभूत आवश्यकता हो जस्तो लाग्छ खेलकुदलाई शिक्षासँग जोडियो भने प्रत्येक स्कुलमा हामीले कम्तीमा पनि एकजना खेलकुद प्रशिक्षकलाई नियुक्ति गरेर राखेर त्यो तरिकाले अगाडि बढ्यो भने हामीले त्यो खेलकुदमा भएका विभिन्न टेक्निकल टर्महरू, खेलकुद भनेको एज अ प्लेयरहरू त खेल्नुहुन्छ तर उहाँलाई ग्रुम गर्ने, एक स्टेप अगाडि बढाउने, उहाँको खेल कौशल कस्तो छ, उहाँलाई कुन पोजिसनमा राख्ने, कुन तरिकाले ट्रेनिङ गर्ने, त्यस्तो लाइसेन्स प्राप्त कोचहरू आउनुभयो भने उहाँहरूले अभियसली उहाँहरूको खेललाई एक स्टेप अगाडि बढाउन र भोलिको दिनमा प्रोफेसनल रूपमा खेलाडी बनाउन चाहिँ त्यसले त एकदमै ठुलो भूमिका खेल्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ आफैलाई हेर्दाखेरि नि जस्तो जिल्लासँग जोडिँदै गर्दाखेरि कतिको मेहनत अथवा कतिको चाहिँ लगाव गर्न पऱ्यो नि यो सवालमा, फुटबलका सवालमा?
म टीकापुरमा अहिलेभन्दा 4-5 वर्षदेखि एज अ प्रशिक्षकको रूपमा राजीपुर 2 मा सानो ग्राउन्डमा, कालिका आधार विद्यालयको ग्राउन्डमा सानो बच्चा बच्चीहरूलाई खेलकुद गराइरहेको थिएँ। त्यही क्रममा जिल्ला फुटबल सङ्घले एउटा नोटिस एनाउन्समेन्ट गर्यो, नगरपालिकाले ग्रासरुटको प्रशिक्षकको लागि आवेदन गर्दैछ भनेर त्यसमा मैले आवेदन गरेँ र सिलेक्ट हुने मौका पाएँ। त्यो सँगसँगै त्यसबाट विभिन्न ढोकाहरू खुले। त्यो सँगसँगै म धनगढी एफसीको एज अ एकाडेमी कोच भएर काम गर्ने मौका पाएँ। त्यसपछि विभिन्न एज ग्रुपका स्काउटिङहरूमा पनि आफूलाई त्यहाँ प्रस्तुत हुने मौका पाएँ। त्यसले गर्दाखेरि थुप्रै नेपालका नेसनल कोचहरूसँग पनि सम्मेलन गर्दै सिक्ने मौका मिल्यो। आफूले प्रयास गर्दै जाने हो, प्रयास गर्दै गयो भने निरन्तर रूपमा लागिराख्यो भने कुनै न कुनै दिन अभियसली हामीले आफूले सोचेको बाटो र आफूले सोचेको लक्ष्यमा चाहिँ पुग्न सकिन्छ। निरन्तर प्रयास चाहिँ जरुरी छ। आजको भोलि नै फुटबल भनेको चाहिँ एकदम लामो बाटो तय गर्नुपर्ने हो। आजको भोलि नै रिजल्ट आउँदैन। हामीले चाहिँ त्यसमा एउटा प्रोसेस हो, प्रोसेसलाई फलो गऱ्यो भने अभियसली राम्रो रिजल्ट चाहिँ दिन सकिन्छ भन्ने चाहिँ म विश्वास गर्छु।
हजुर, कति खेल्नुभयो नि गाउँघरमा गेमहरू?
म एज अ प्लेयर चाहिँ सुरुवातमा मेयर कप खेल्दाखेरि चाहिँ मैले लिटल स्टार स्कुलबाट खेल्ने मौका पाएँ, खेल्ने गरेँ, प्रतिनिधित्व गरेँ। त्यसपछि चाहिँ वीरेन्द्र सिल चाहिँ सप्तऋषि स्कुलबाट, त्यसपछि प्लस टूमा चाहिँ म काठमाडौँ पिनाकल एकाडेमी अनि ब्याचलरमा चाहिँ मैले कलङ्कीको काष्ठमाण्डप कलेजबाट खेलेको हो। एज अ प्रदेशतिर आउँदाखेरि चाहिँ म यहाँ कैलाली चाहिँ रिप्रेजेन्ट गर्न पाएन, किन भन्दाखेरि म उच्च शिक्षाको लागि काठमाडौँ नै थिएँ। त्यो बेला काठमाडौँ नै बस्ने गर्दथेँ। त्यो बेलामा चाहिँ मैले आफ्नो पालिका टीकापुरलाई चाहिँ रिप्रेजेन्ट गरेको हो। जिल्ला र प्रदेशबाट चाहिँ मैले त्यसरी नेसनलहरू गेमहरू चाहिँ खेलेन मैले आफूले, त्यो बेला मौका पनि पाएन। म आफू काठमाडौँ भएको कारणले गर्दाखेरि मैले त्यो चाहिँ गेमहरू चाहिँ खेलेको छैन।
पछिल्लो समयमा हेर्ने हो भने नि यो युवा पुस्ताहरूमा गेमप्रति क्रेज एकदमै घट्दो छ होइन। कतिपय प्यारेन्ट्सहरू, विद्यालयका शिक्षकहरूको गुनासो, विद्यार्थीहरू अथवा त्यो एजका बालबालिकाहरू अलिकति आउट अफ ट्र्याक लागे भन्ने खालको एउटा दुखेसो पनि छ। यसलाई चाहिँ कन्ट्रोल गर्नका लागि खेलकुदले कसरी चाहिँ सहयोग गर्छ होला?
अहिले टीकापुरको अलिकति समस्या पनि देखिरहेको छ भनिरहेको तपाईँ सुनि पनि राख्नुहुन्छ, लागु औषध हामीले सुन्नमा आइरहेको छ। तर यसलाई हामीले न्यूनीकरण गर्ने एउटै प्रमुख माध्यम भनेकै खेलकुद हो जस्तो लाग्छ। हामीले हरेक टोल, हरेक वाडामा विभिन्न खेलकुद मैदानहरू चलायमान गऱ्यौँ, क्लबहरूले पनि त्यो किसिमको एकदम एक्टिभ पार्टिसिपेसन देखायो भने थुप्रै विद्यार्थीहरू त्यसमा इन्भल्भ हुनुहुन्छ, इङ्गेज हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको त्यो लिजर टाइम, उहाँहरू बचेको समय चाहिँ मैदानमा बिताउन पाउनु भएन भने गलत बाटोतिर लाग्नुहुन्न, गलत सङ्गत हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई गेमप्रति फोकस गर्छ, आफ्नो पढाइप्रति र परिवारप्रति जिम्मेवार भएर चाहिँ अगाडि बढ्न चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई। हामीले खेलकुदलाई चलायमान गऱ्यौँ भने अभियसली यो कुराहरू चाहिँ हामीले न्यूनीकरण गर्नलाई चाहिँ ठुलो भूमिका खेल्छ।
हजुर, स्थानीय सरकारले पनि यो कुरामा ध्यान दिन जरुरी छ होइन। के चाहिँ गर्ने हो भने खेलकुदलाई सम्बोधन हुन्छ होला नि यसो भए?
हामी टीकापुरको सबैभन्दा ठुलो मेरुदण्ड नै फुटबलको सिनारीमा हेर्ने हो भने मेयर कप नै हो जस्तो लाग्छ। किनभनेपछि टीकापुरमा 50 भन्दा बढी चाहिँ सामुदायिक र बोर्डिङ गरेर विद्यालय हुनुहुन्छ, उहाँहरूको त्यसमा एकदम एक्टिभ पार्टिसिपेसन देखिन्छ। विगत 2 वर्षदेखि टीकापुरमा मेयर कप हुन पाएको छैन। एज अ म फुटबल प्रशिक्षक मलाई चाहिँ यो कुरामा एकदमै नराम्रो फिल भएको छ। हामी त्यही क्षेत्रमा काम गरिरहेका छौँ। हामीले विद्यार्थी देख्ने पाउने र विद्यार्थीहरू कसरी खेलिराख्नु भएको छ, कस्तो हुनुहुन्छ, स्कुलले कस्तो लगानी गरिरहेको छ र आफूले वर्षभरि खेलेको रिजल्ट दिने ठाउँ भनेकै त्यो मेयर कप हो। त्यो मेयर कप नभइरहँदा चाहिँ स्थानीय निकायले त्यसमा सम्मेलन नगरिदिँदा चाहिँ विद्यार्थी लगायत हामी फुटबलमा काम गरिरहेका मान्छेहरूलाई चाहिँ अभियसली त्यसले चाहिँ हानि नगरेकै छ। स्थानीय निकायले एउटा क्यालेन्डर बनाएर स्कुलहरूसँग पनि सम्मेलन गरेर एउटा समयमा हामीले चाहिँ मेयर कपलाई चाहिँ एकदम प्राथमिकता राखेर अगाडि बढ्यो भने फुटबलमा चाहिँ एकदमै राम्रो रिजल्ट ल्याउन सकिन्छ र स्थानीय निकायलाई पनि हामीले प्रतिनिधित्व गरेर जिल्लामा विभिन्न उमेर समूहका पालिका स्तरीय खेलकुदमा पनि हामीले त्यहाँ सहभागी जनाइरहेका हुन्छौँ। त्यसमा पनि हामीले राम्रो रिजल्ट ल्याएर हामीले पालिकालाई पनि चिनाउने एकदमै ठुलो हामीले त्यसमा चाहिँ राम्रो प्रयास गर्छौँ।
हजुर, अब अहिले पछिल्लो समय टीकापुर युथ क्लबको आयोजनामा खुल्ला महिला फुटबल प्रतियोगिता पनि सुरु भएको छ होइन, भर्खर मात्रै। यसले खासमा के चाहिँ सन्देश दिन खोजेको? सायद मलाई लाग्छ सम्भवतः महिलाहरूको चाहिँ पहिलो पटक हो कि?
यो अहिले नेपालमै महिला फुटबलको एकदमै ठुलो क्रेज छ। महिला फुटबलमा ठुलो भविष्य पनि छ। म एज अ प्रशिक्षक भइरहँदा पुरुष र महिलाको दुइटै भविष्य त उज्जवल नै छ, तर महिलाहरूको क्रेज अहिले किन धेरै देखिरहेको छ भन्दाखेरि महिलाहरूको एक्टिभ पार्टिसिपेसन देखिरहेको छौँ। एज अ म जिल्ला प्रशिक्षक भइरहँदा मैले पनि थुप्रै महिलाहरूको प्रतियोगिताहरूमा हेर्ने र एज अ कोच गर्ने काम पनि गरेको छु। त्यसै गर्दाखेरि महिलाहरू एकदमै एक्टिभ हुनुहुन्छ, बोइजहरूभन्दा पनि अहिले राम्रो तरिकाले खेलिराख्नु भएको छ हरेक क्षेत्रमा। कैलाली जिल्ला फुटबल सङ्घले हाम्रो अनिल मल्लजीले एकदमै यसमा ठुलो भूमिका खेल्नु भएको छ। हाम्रो महिला फुटबललाई माथि ल्याउनका लागि सँगसँगै कैलालीभरि फुटबलको माहौल चलायमान गर्नका लागि विभिन्न ठाउँमा ग्रासरुट कार्यक्रमहरू भइरहेका छन्। त्यो गर्नका लागि विशेष गरेर महिलालाई हामीले योपालि किन प्राथमिकतामा राखेको भन्दाखेरि महिलाहरूको अहिलेको देशभरिमा राम्रो महिलाहरूको फुटबलको माहौल भइरहेको छ र टीकापुरलाई पनि फुटबल सुरुवात फेरि रिभाइभ गर्नलाई र फुटबलको माहौल चलायमान गराउनका लागि चाहिँ महिलाबाटै सुरु गरौँ भनेर हाम्रो युथ अफ टीकापुरका एकदम प्रिय भाइ हाम्रा अभिषेक शाहज्यू र अनि रोशन खत्री हामी बसेर छलफल गरेर के गरौँ भन्दाखेरि ल महिलालाई नै प्राथमिकतामा राखौँ, महिलाको राम्रो माहौल छ, धनराशि पनि एउटा राम्रो राखेर अगाडि बढौँ भन्ने किसिमको माहौल भएर महिलालाई प्राथमिकतामा दिएको। यसले गर्दाखेरि हाम्रो टीकापुरमा पनि ल है छोरीहरूले खेल्न सक्छन्, हामीले पनि छोरीहरूलाई फुटबल खेलाउनुपर्छ, फुटबल खेलेर पनि नाम पहिचान हुन्छ, छोरीहरूलाई चुलो चौकामा मात्रै सीमित गर्नु हुँदैन, हामीले मैदानमा पनि हामी देख्न सक्छौँ भनेर एउटा पोजिटिभ म्यासेज दिनका लागि यहाँका गार्जियनहरूलाई, यहाँका अभिभावकहरूलाई पनि त्यो किसिमको माहौल देखाउनका लागि चाहिँ महिलाबाट सुरु गरौँ भन्ने जमर्को कसेका हौँ।
भनेपछि गेम चाहिँ अहिले जारी छ, कन्टिन्यू हुँदैछ।
हामी अहिले क्वार्टर फाइनलको चरणहरू भइरहेका छन्, भोलि दुईवटा क्वार्टर फाइनल छ, त्यस लगत्तै हामी सेमी फाइनल चरणमा प्रवेश गर्नेछौँ।
हजुर, हामी कुराकानीको करिब अन्त्यतिर पनि आएका छौँ होइन। जस्तो छोटोमा भन्नुपर्दा अन्त्यमा अब फेरि एकपटक चाहिँ फुटबलको त्यो समयलाई होइन फेरि चाहिँ सम्झिँदाखेरि अथवा टीकापुरमा त्यो माहौल सृजना गर्नका लागि चाहिँ के गर्न आवश्यक छ?
म टीकापुरलाई फुटबलमय र खेलकुदमय बनाउनका लागि चाहिँ सबैभन्दा यसको ठुलो श्रेय चाहिँ स्थानीय निकायले सँगसँगै यहाँ रहेका विभिन्न विद्यालयहरू र क्लबहरूले हातेमालो गर्नुभयो भने टीकापुरमा सबै खेलकुदहरूलाई चलायमान गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। खेलकुदमा छुटाएको बजेट नितान्त रूपमा खेलकुदमा प्रयोग गऱ्यौँ हामीले, विशुद्ध रूपमा खेलकुदमा प्रयोग गऱ्यौँ भने त्यति बजेट पनि सफिसियन्ट नै छ हाम्रो लागि। तर हामी खेलकुदमा छुटाएको बजेट खेलकुदमा प्रयोग नगरेर अरू ठाउँमा प्रयोग भइरहँदा खेलकुदमा लागेका विद्यार्थी र प्रशिक्षकज्यूहरू चाहिँ त्यहीबाट एकदमै मर्कामा पर्नुहुन्छ। स्थानीय निकायले हरेक वाडामा हरेक वर्ष खेलकुदका गतिविधिहरूका लागि केही न केही बजेट छुट्याइरहेको हुन्छ, त्यसको सही सदुपयोग गरेर टीकापुर नगरपालिकाले हरेक वर्ष मेयर कपलाई एकदम प्राथमिकताका आधारमा राखेर त्यसलाई सञ्चालन गर्यो भने अभियसली टीकापुरमा खेलकुद एकदमै खेलकुद चलायमान हुन्छ र विभिन्न खेलकुदमा लाग्नुहुने प्लेयरहरू चाहिँ एक्टिभ पार्टिसिपेसन भएर हामी केही वर्षमा टीकापुरमा फुटबलमय बनाउने चाहिँ हामी सफल हुन्छौँ जस्तो मलाई फिल हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।